आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरो यदि यदि कर्म करोमि तद्दखिलं शम्भो तवाराधनम। जे म गर्छु सबै भगवान अखिलप्रति समर्पित होस्। कर्म गरौँ, सुतौँ, खाउँ, हिँडौँ, बसौँ, अल्छी गरौँ नगरौँ, सबै कुराको सम्पूर्णमा चाहिँ नि उहाँप्रति त्यो समर्पित हुन्छ। त्यही हो अघिको श्लोकको मन्त्र। अब यहाँको प्रश्नको, भनौँ यहाँको जिज्ञासा, आम वैदिक सनातनीको जिज्ञासा हो यो महाशिवरात्रि।
हजुर हजुर हजुर
महा अर्थ ठुलो, रात्रिको अर्थ विशेष रात्रिमा पूजा अथवा सत्कर्म गर्ने, प्रण गर्ने, सङ्कल्प गर्ने बेला हो।
हजुर
त्यसो त रात्रि चारवटा छन् मुख्य एक वर्षमा, कालरात्रि, मोहरात्रि, सुखरात्रि, शिवरात्रि।
हजुर। सुखरात्रि, शिवरात्रि। हजुर
अरूलाई महा जोडिएको छैन नि, तपाईँको अहिलेको जिज्ञासा छ नि।
हजुर।
यसमा महा जोडियो किन भन्दाखेरि हो, अब यहाँ महा किन जोडियो तपाईँको जिज्ञासा।
अन्यलाई रात्रि मात्रै भनियो र यो हजुर महाशिवरात्रि,
अब अरू देवतालाई पनि देवता मात्रै भनियो, तर यी शिवलाई किन महादेव भनियो?
महादेव।
त्यसै कारण रात्रिलाई पनि महारात्रि।
शिवका त धेरै पनि नाम छन् के अरे होइन?
अनेकानेक त्यो त अब त्यो जति जीवात्मा छौँ नि हामी, अब मान्छे नै 7 अर्ब बढी, त्यसमा 84 लाखका चाहिँ प्राणीहरू कति, त्यो हरेकसँगको नाम सान्निध्य प्राप्त गरेको कारणले गर्दा अब साकारमा टोटल ब्रह्माण्ड नै शिवको नाम हो स्वरूपमा।
हजुर हजुर हजुर।
निराकारमा अघि यहाँको प्रश्न अनुसार ज्योतिर्लिङ्ग हो क्या, निराकार।
ज्योतिर्लिङ्ग, निराकार,
निराकार भनेको जसको आकार छैन।
आकार छैन।
पुम पनि त्यही छ, प्रकृति पनि त्यही छ, आकाश त्यही छ, खम ब्रह्म धरती त्यही छ, ब्रह्माण्ड त्यही छ, जहाँबाट लय भयो त्यही छ, जहाँ गएर प्रलय हुन्छ त्यही छ, जहाँबाट सिर्जना भयो त्यही छ, जहाँबाट अन्त्य हुन्छ त्यही छ। जसको विषयमा विवेचना विश्लेषण गर्नु भनेको तपाईँ हामीले गएर महासागरमा गएर एक थोपा पानी निकाल्नु सरह मात्रै होला अर्जुनजी। अब यो त यति विस्तृति छ नि यसको, मैले त जिन्दगीभर यसमा व्याख्या गर्दाखेरि पनि सधैँ मलाई नयाँ र एउटा चाहिँ नि नौलो रूपमा मैले बुझिरहेको छु। पशुपति क्षेत्रभित्र जन्मिँदै र हुर्कँदै गर्दा र त्यस वरिपरि हामी रहेका छौँ। त्यसो त नेपाल भूमिका प्रत्येक कण कण, जल कण, थल कण, होइन, वायु कण, हर क्षेत्रमा शिव सान्निध्य, शिव कण नभएको ठाउँ छैन।